चलचित्र साङ्लोको प्रदर्शनी मिति तय गरिएको छ। एक्सन नायक विराज भट्टको डेब्यू निर्देशनमा निर्मित चलचित्र साङ्लोको निर्माण टिमले चलचित्रको अफिसियल पोस्टर सार्वजनिक गर्दै चलचित्रको प्रदर्शनी मिति तय गरेको हो। चलचित्र साङ्लोको निर्माण टिमले चलचित्रको प्रचार प्रसार गर्दै सार्वजनिक गरेको पोस्टरमा अभिनेता विराज भट्टलाई एक्सन लुक्समा देख्न सकिन्छ। साथै यसअघि कार्तिक 15 गतेबाट प्रदर्शनमा आउने निश्चित भएको यो चलचित्र अब महाशिवरात्रिको दिन अर्थात् फागुन 9 गतेबाट प्रदर्शनमा आउने भएको छ। समाचार स्रोतका अनुसार चलचित्र साङ्लोले तय गरेको नयाँ प्रदर्शनी मितिमा यसअघि नै अभिनेता दयाहाङ राई र सौगात मल्ल अभिनीत चलचित्र लपन छपन दुईले आफ्नो प्रदर्शनी मिति तय गरिसकेको छ। चलचित्र साङ्लोले पनि अब सोही मितिलाई रोजेपछि अब उक्त मितिमा चलचित्र साङ्लो र चलचित्र लपन छपन दुईको प्रतिस्पर्धा हुने भएको छ। नेपाली चलचित्र हुँदै भोजपुरी चलचित्रमा व्यस्त रहेका नायक विराज भट्टले लामो समयपछि निर्माता रोज राणा निर्देशित चलचित्र जय परशुरामबाट नेपाली चलचित्रमा कमब्याक गरेका थिए। चलचित्र साङ्लो मार्फत आफ्नो पुरानो स्टारडम फिर्ता गर्ने तयारीमा रहेका विराज स्वयंले चलचित्र साङ्लोको निर्माण गरेका हुन्। चलचित्रमा विराज भट्ट र पूर्व मिस नेपाल निकिता चण्डकको जोडीलाई देख्न पाइनेछ भने उक्त चलचित्रले किडनी तस्करीको कथा बोल्ने पनि बताइएको छ। प्रकाश शाहलाई नेगेटिभ रोलमा देख्न पाइने उक्त चलचित्रमा कामेश्वर चौरसिया, जयनन्द लामा, आरपी पन्त लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। मानकृष्ण महर्जनको छायाङ्कन रहेको चलचित्रमा सुरेश अधिकारी र राजनराज शिवाकोटीको सङ्गीत, शिवम अधिकारीको कथा र श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्मित असोज 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र छमाया छपकैको प्रमोसनल प्यारोडी गीत सार्वजनिक भएको छ। यस वर्षको बहुप्रतीक्षित चलचित्र मध्ये एक छमाया छपकैको उक्त प्यारोडी प्रमोसनल गीतमा गायक दुर्गेश थापाको स्वर रहेको छ। निर्माण टिमले सार्वजनिक गरेको उक्त पप शैलीको तीज गीत बिच बिचमाको सङ्गीतमा रमाइला टुक्का जोडेर चलचित्र छमाया छपकै हेर्न दर्शकलाई आग्रह गरिएको छ। साथै सार्वजनिक उक्त गीतमा दुर्गेश स्वयंको शब्द, सङ्गीत र स्वर रहेको छ। भक्तपुरको राधे राधे चोकमा रहेको अग्लो भवनमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा गायक दुर्गेश सहित चलचित्र छमाया छपकैका कलाकारहरू दीपक राजगिरी, जितु नेपाल, केदार घिमिरे, केकी अधिकारी, सुपुष्पा भट्ट र दिपाश्री निरोलामाथि छायाङ्कन गरिएको छ। निर्माता रोहित अधिकारी र दीपक दिपाको समूहले निर्माण गरेको उक्त चलचित्रमा कलाकार दीपक राजलाई एक युवा नेताको भूमिकामा देख्न पाइने र उनको आफूभन्दा आधा उमेर कम युवती केकी अधिकारीसँग माया प्रेम बसेको पनि देख्न पाइनेछ। साथै चलचित्रमा कलाकार जितु नेपाल र अभिनेत्री सुपुष्पा भट्टको जोडीलाई देख्न पाइनेछ। अनुराग कुँवर, प्रकाश घिमिरे, रमा थपलिया, विष्णु सापकोटा लगायतका कलाकारहरूको पनि अभिनय रहेको उक्त चलचित्रमा हरि हुमागाईको छायाङ्कन, विपिन मल्लको सम्पादन, निर्देशक लामाकै कथा, दीपक राज गिरीको पटकथा, दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, अभिमन्यु निरुबीको संवाद, रोशन श्रेष्ठको द्वन्द्व र कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। यसअघि चलचित्र छमाया छपकैको निर्माण टिमले चलचित्रमा समावेश गीत जुनको जुनेली र चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। जुन गीत र ट्रेलरले यतिबेला नेपाली दर्शकहरूको मन जित्न सफल भइरहेको छ। अभिनेता सुशील श्रेष्ठ अभिनीत चलचित्र बादशाह जुटको ट्रेलर सार्वजनिक गरिएको छ।
आइएसएस जिन्दाबाद।
केही मोस्ट वान्टेड टेरोरिस्ट ग्रुप नेपालको विभिन्न बोर्डरबाट भित्र प्रवेश गरिसकेका छन्।
यत्र यत्र मुस्तनले आतंककारी पक्रिन गएको थिएँ, उताबाट AK-47 got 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 got, यताबाट म हावाको रफ्तारमा प्रवेश। जेकी च्यानको स्टन भन्दा चर्को स्टन गरेर एक गोली नखाइकन तेरो सामु खडा छु। Thank you ma'am, तपाईँले मलाई यस आतङ्कवादी अट्याकको लागि सम्झिनु भएकोमा। यसपालि पुरै जोस जाँगर सहित आतङ्कवादी अट्याकको लागि तयार छु म्याम।
के को अट्याक न सट्याक, खुरुक्क मार्केट गरेर राम्रोसँग भिन्डी किनेर ल्याउने।
मेरो पनि आजको दिन बबाल भयो यार। आज एउटा ठुलो मान्छेको भण्डा फोड्दै। यो भन्दा उत्कृष्ट ब्रेकिङ न्युजहरू के हुन सक्छ सर? हाम्रो च्यानलको टिआरपी ब्रेक नै हुन्छ सर। Thank you sir. गालामा चुम्मा गरेर खुट्टै ढोग्ला जस्तो गरे यार।
तँ यो च्यानलको सबैभन्दा घटिया, सबैभन्दा काम नलाग्ने पत्रकार होस्। Get out!
यसअघि चलचित्रमा समावेश गीत काफल पाक्यो र चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिसकेको निर्माण टिमले चलचित्रको प्रदर्शनी मिति नजिकिँदै गर्दा चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो।
किन भन्दाखेरि यहाँ धेरैले ग्रुपमा आएको मेसेजलाई आधार बनाएर जाँदाखेरि टिकट नपाएको अनि टिकट नपाइसके पछाडि मिडिया कोअर्डिनेटरलाई गाली गरेको पाइयो, टिकट च्यातेर आधा पारेर गाली गलोज गरेको पनि पाइयो।
चलचित्र निर्माण भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको प्रदर्शनी मिति एकपछि अर्को गर्दै सर्दै गएको थियो।
अब उक्त चलचित्र कार्तिक 15 गतेबाट प्रदर्शनमा आउने भएको बताइएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै ट्रेलर सार्वजनिक गरेको निर्माण टिमले उक्त चलचित्रको प्रदर्शनी मिति कार्तिक 15 गतेलाई घोषणा गरेको हो।
सुरा सुन्दरी भनेको प्रेरणाका स्रोत जस्तै हुन्, छिनमै सारा दुःख गायब।
प्रेम गर्यौं, डेट गर्यौं,
रोमान्टिक गीत पनि गायौं, तर किस नै गरेनौँ।
तर के?
गुरु तपाईँ जस्तो कहिले बन्ने म। हेलो सर, इन्डियन टेररिस्ट हक्लावालाको राइट ह्यान्ड मैले पत्ता लगाएको छु सर।
तेरो यो न्युज लगेर इन्डियन कन्सुलेटलाई दे, मेरो च्यानललाई होइन।
ट्रेलर सार्वजनिक कार्यक्रम घोषित समयभन्दा केही ढिला गरिए पनि सम्पूर्ण कलाकार लगायत निर्देशकले विजयादशमीको शुभकामना दिँदै चलचित्र फरक कथावस्तुमा तयार गरिएको निर्देशक जोनी सिंह राणाले बताएका छन्।
म पनि तपाईँलाई एकचोटि फेरि शुभकामना तपाईँ सबै आउने दसैँ तिहार र त्यस पछाडि आउने छठ पूजाको सबैको। अब बेसिकली मैले भन्नुपर्ने भनेको अब यी चिजहरू मैले अब भन्नुभन्दा पनि तपाईँको पछाडि राखिसकेको छु, तपाईँले हेरिसक्नु भएको छ। लास्टमा हामी एउटा गानाको सिलसिलामा हामी भेटेका थियौँ, अनि त्यस पछाडि यो टाइमसम्म आउनलाई मलाई धेरै दुःख गर्नु पऱ्यो होइन। अब तपाईँले बुझ्नुहुन्छ यो फिल्ममा सबैजना चाहिँ नि काम गरिराख्नु भएको छ, मैले भनिराख्नु परेन। र अब ट्रेलर फाइनली मैले लिएर आएको छु र अनि हामी कार्तिकको 15 गते चाहिँ हलमा आउँछौँ। बादशाह जुट भनेर तपाईँहरूले चाहिँ टपिक हेरिसक्नुभयो। अब यसको बादशाहभित्रको पनि रियल बादशाह भन्ने कुरा हामी दुईजना बादशाह जुटहरू चाहिँ यहाँ उभिनुहुन्छ होइन, र हामी त्यसको पछाडि हिँड्ने अरू टिम हो। त्यसको लागि म हृदयबाट मेरो प्रड्युसरहरूलाई पनि म पनि वान्स अगेन thank you भन्न चाहन्छु, जसले यो चिज बनाउनलाई यतिसम्म एफोर्ट लगाइदिनु भयो, इन्भेस्ट गरिदिनु भएको छ र गुड प्रोडक्ट बनाउनलाई एकदम महत्त्वपूर्ण भूमिका उहाँहरूको छ।
चलचित्रको बारम्बार मिति सार्दै अन्तत कार्तिक 25मै आउन लागेको नायक सुशील श्रेष्ठको अर्को चलचित्र लभ डायरिजले लिएको डेटमा किन र कसरी ल्याइयो भन्ने प्रश्नमा नायक सुशील श्रेष्ठ भन्छन्,
फिल्मको ट्रेलर हेरिहाल्नु भयो र यो नयाँ क्यारेक्टर मेरो लागि एकदम नयाँ हो। यो मलाई कसैले पनि दिनुभएको थिएन यस्तो क्यारेक्टर, कसैले विश्वास गर्नुभएको थिएन, जन्मजीले विश्वास गर्नुभयो र यो क्यारेक्टरको लागि मलाई कन्भिन्स गर्नुभयो, त्यसको लागि धेरै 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 धन्यवाद। सो मैले सौरभजीसँग कुरा गरेँ, हाम्रो लभ डायरिजको डिरेक्टरसँग, उहाँसँग कुरा गरेँ र उहाँले नै भन्नुभयो कि पछि ठिक छ बादशाह जुट आओस्, त्यसपछि हामी रिलिज डेट अनाउन्स गर्छौँ भनेर। सो अस्ति नैसम्म चाहिँ त्यो रिलिज डेट आउँदा आउँदा एकदमै तनाव थियो। न्युज एउटा आउँछ, त्यो सेयर हान्यो, फेरि डेट चेन्ज हुन्छ, फेरि अर्कोको न्युज सेयर हान्यो, फेरि अर्को डेट चेन्ज हुन्छ, त्यस्तो त 4-5 चोटि भयो। अनि त्यसपछि चाहिँ मैले छोडिदिइहालेँ, न्युजै सेयर हान्न छोडिदिएँ, किनभने मेरो फेसबुकमा भएको अडियन्सहरूले पनि के भन्नुभयो भने तपाईँको के न्युज मात्र आउँछ, खै डेट सेट यो यसमा रिलिज हुन्छ भन्छ, यसमा हुँदैन भनेर। सो त्यति बेला एकदम तनाव भएको थियो। पछि सौरभजीसँग कुरा गर्दा चाहिँ अहिले चाहिँ ढुक्क छ।
फेरि अर्को डेटमा सर्न सक्छ कि भन्ने प्रश्नको जवाफ दिँदै अब चलचित्र कार्तिक 15बाट अर्को मितिमा नसर्ने चलचित्रका निर्देशक जोनी सिंह राणाले जवाफ दिएका छन्।
मलाई यो डिस्ट्रिब्युटर सरहरूले मैले यो मेरो सो गर्ने टाइम मौका पाएको हो, यो मैले यो मौकालाई छोड्दिनँ होइन। यसमा चाहिँ कस्तो भने मैले त्यो आयो भने त्यो आउने, त्यो आयो भने म त्यहाँ जाने, त्यसरी चाहिँ मैले कहिले गरेको पनि छैन सर। मैले अनेस्टली हाम्रो डिस्ट्रिब्युटर सरहरूसँग सल्लाह गर्नुहोस्, हामी आपसमा टिममा सल्लाह गर्दाखेरि चाहिँ उहाँहरू हामी बसेर जे एउटा डेट फिक्स गरेका छौँ त्यो डेटमा हामी आएको हो। टेक्निकल कुराहरू बाहिर जसरी जे जसरी आए पनि तपाईँले अब यो जे सुन्नुभएको छ होला त्यही भन्नुभयो होला, अब त्यसमा मैले केही पनि भन्ने कुरा भएन। तर मैले रिलिज गर्न खोजेको यो फिल्मलाई अलमोस्ट जेठ 31बाट यहाँसम्म आउँदाखेरि मैले धेरै दुई तिनवटा डेटहरू चाहिँ मैले एकदम कोसिस गरेको हो। र अहिले फाइनल्ली हामी कार्तिक 1 गतेको डेटलाई पनि राखेको थियौँ। कार्तिक 1 गतेको डेटमा राख्दाखेरि चाहिँ यो टेक्निकल प्रब्लम हाम्रो अब डिस्ट्रिब्युसन सरहरू सबै चिजलाई सबै फिल्मलाई मिलाउनु पर्ने, टाइम मिलाउनु पर्ने हुनाले उहाँहरूले चाहिँ हामीलाई यसरी मिलेर जाउँ न प्लिज, एकैचोटि किन यसो यसो गर्ने भन्ने कुरा यथावत छ। यो कुरा तपाईँहरूले भन्न सक्नुहुन्छ, भोलि उहाँहरूले पनि हेर्नुहुन्छ, त्यही नै कुरा हो।
कार्तिक 15 गते सुशीलजीको अर्को फिल्म छ के, अनि त्यो डेट चाहिँ यो फिल्मले डेट तोक्नुभन्दा 2-3 दिन अगाडि नै उहाँहरूले कार्तिक 15मा आउँछु भन्नुभएको थियो, फेरि त्यही मितिमा लगेर सुशीलको फिल्म हाल्नुको किन चाहिँ यो चाहिँ?
होइन, यसमा चाहिँ त्यसमा हाम्रो उहाँहरूसँग र हामीसँग त्यस्तो केही भएर त्यस्तो हाना यताउता त्यस्तो हानालुसी जस्तो हुने, अब यो तैँले गरेर म गर्ने त्यस्तो केही पनि होइन सर। मेरो 1 गते नै आउने फिल्म हो। 1 गते पछाडिको अर्को नेक्स्ट डेट हाम्रो डिस्ट्रिब्युटर सरबाट हाम्रो टिमबाट चाहिँ एउटा तयार नभएसम्म मैले चाहिँ उहाँहरूलाई म कार्तिकमा आउँछु, म पुसमा आउँछु भन्ने केही पनि शब्दहरू थिएन। फाइनल्ली मेरो कार्तिक पछाडिको तपाईँको डेट यो हो भनेपछि मैले जुन डेट उहाँहरूले भन्नुभयो त्यही डेट मैले अनाउन्स गरेँ।
त्यो डेटमा आफ्नो हिरोको अर्को फिल्म छ भनेपछि अलि पछि जाउँ भन्न सक्नुहुन्छ होला नि त तपाईँहरूले।
मजाले सकिन्थ्यो। हामी हाम्रो लभ डायरिजको हाम्रो डाइरेक्टर साहब म हामी सँगै बसेर चिया कफी खाएर गफ गरेको हो यो विषयमा होइन। अब मैले मेरो हातमा पनि सबै कुराहरू हुँदैन, डाइरेक्टरको हातमा पनि सबै कुराहरू हुँदैन, यसमा चाहिँ सबै टिमहरूको कुराहरू हुन्छ। अब रिलिज गर्ने भनेपछि हलसम्म कुरा हुन्छ, मेन रिलिज भनेको हलकै मेन प्रब्लम हो।
त्यसमा चाहिँ मैले उहाँहरूको फिल्म आउँदा आउँदै होइन उहाँलाई छोड्नुहोस् म आउँछु भनेर त्यस्तो केही पनि छैन। हामी तपाईँ भोलि सरजीसँग सोध्न सक्नुहुन्छ, उहाँको टिमहरूसँग सोध्न सक्नुहुन्छ। सुशीलजी उहाँको पनि एक्टर हो, त्यो फिल्म पनि मेरो फिल्म हो, त्यसलाई पनि मैले सपोर्ट गर्नुपर्छ, त्यसमा केही पनि छैन।
साथै नायक अमित गौतम, नायिका रोशी खड्का, केइसा रावत तथा निर्माताद्वय हर्कबहादुर कुँवर पिटर र भोलाराज श्रेष्ठ मिकीले चलचित्रको बारेमा आफ्नो भनाई यसरी व्यक्त गरेका छन्।
खास यो बासाजुट भन्ने फिल्म जसरी अहिले ट्रेलर हेर्नुभयो तपाईँहरूले, यो चाहिँ एउटा नेपालको लागि चाहिँ अलिकति नयाँ खालको हो कि कमेडी एक्सन भन्छ नि, अलिकति कमेडीमा पनि हामीले अलिकति फरक ढङ्गको चाहिँ महसुस गर्न पाउँछौँ कि भन्ने हाम्रो यसमा चाहिँ कोसिस छ। अब यो फिल्म ट्रेलर हेरिसकेपछि र ट्रेलरको रेस्पोन्स आइसकेपछि र फिल्म लागिसकेपछि अब के कस्तो हुन्छ त्यो त आउने दिनहरूले बताउला। हामी सबैले सक्दो मेहनत गरेको छौँ।
सर्वप्रथम सबैलाई मेरो नमस्कार। म हजुर सबैजनालाई thank you भन्न चाहन्छु। तपाईँहरूले ट्रेलर त हेरिहाल्नुभयो, यो मेरो पहिलो मुभी हो। सबैजनाको माया पाउँछु भन्ने उम्मिद छ, आश छ, सरी। अनि हेरिदिनु होला प्लिज, यो मुभीलाई माया दिइदिनु होला। Thank you so much.
So trailer हेरिहाल्नुभयो, हजुरलाई राम्रो लाग्यो होला। एउटा नेपाली मुभीलाई, राम्रो नेपाली मुभीलाई अडियन्ससम्म पुऱ्याउनुमा हजुरहरू सबैजनाको एकदम ठुलो हात हुन्छ। त्यही भएर एकदम माया, एकदम सपोर्टको आश गरेका छौँ हामी सबैजना ओभरअल टिमले। सो म हाम्रो टिम सबैजना thank you भन्न चाहन्छु। हाम्रो दुईजना बादशाह हुनुहुन्छ, प्रड्युसर्स हुनुहुन्छ, हाम्रो डिरेक्टर जनी सिंह राणा सर हुनुहुन्छ। Thank you so much, यति राम्रो क्यारेक्टर लिभ गर्ने अपर्च्युनिटी दिनुभयो मलाई। सो हजुर सबैजना ह्याप्पी दसैँ, ह्याप्पी दीपावली। सो हामीलाई धेरै माया साथ गरिदिनु होला। अनि म पनि सायद यो मुभीबाट अरू अरू मतलब अरू अरू मौका पनि पाऊँ हजुरहरूसँग भेट्नको लागि। Thank you so much.
र हजुरहरूले जाने बुझेको र हजुरहरूले सक्ने कुरा गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। धन्यवाद।
Thank you. जुन चाहिँ हामीले फिल्म बनाइराखेका छौँ र हामीलाई सबैलाई पोजिटिभ र राम्रो मनोरञ्जन होस् र सबैलाई खुसीको साथ हेरिदिनु होला र यसलाई पोजिटिभ रूपले हेरिदिनु होला र तपाईँहरूको सहयोगको लागि हामी ठुलो आशा राखिरहेका छौँ।
सुशील श्रेष्ठ, रोबिन तामाङ, आमिर गौतम, रोशी खड्का, केइसा राउत, रश्मि तामाङ, दीपक छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको सार्वजनिक ट्रेलरमा कमेडी र एक्सनको मिश्रणलाई समेटिएको छ। साथै निमा टिमले सार्वजनिक गरेको ट्रेलरमा नायक सुशील श्रेष्ठ फोटो पत्रकारको भूमिकामा र अमिर गौतम प्रहरीको भूमिकामा देखिएका छन्। चलचित्र बादशाह जुटको कथावस्तु यी दुई कलाकारको वरिपरि घुमेको अनुमान लगाउन सकिन्छ। चलचित्रमा नायिका प्रियंका कार्कीलाई पनि अतिथि भूमिकामा देख्न पाइनेछ। जोनी सिंह राणाको कथा र निर्देशन रहेको चलचित्र बादशाह जुटमा अभिषेक शशि कुमारको लेखन रहेको छ। चलचित्रमा कृष्ण भारद्वाज र कोशी छेत्रीको सङ्गीत, विक्रम स्वारको नृत्य, राजकुमार उप्रेतीको द्वन्द्व निर्देशन, राजु कार्कीको छायाङ्कन, दीर्घ खड्काको सम्पादन रहेको छ। H&B फिल्मको प्रस्तुतिमा गोल्डेन ग्राफिक्स फिल्म्स एन्ड इन्टरटेनमेन्टको सहकार्यमा बनेको चलचित्र बादशाह जुटको निर्मातामा हर्कबहादुर कुँवर पिटर र भोजराज श्रेष्ठ मिकी रहेका छन्।
हल्का सेल्फी लिएको। कटुवाल, अब दाल र रोटी खाने दिन गए, अब मासु पाक्छ, त्यो पनि खसीको। मासु? त्यो पनि खसीको?
तैँले सोचिरहेछस् होला दुई झापड के को लागि? मलाई मन लाग्यो ठोक्दे।
हेलो सर, म रामचन्द्र कटुवाल बोलिरहेको छु।
कहाँ छस् तँ र तेरो
तपाईँकै घरको टोयलेटमा।
कमेडी अति भयो यार, अब एक्सन सुरु।
अङ्ग्रेजीमा एउटा भनाइ छ, welcome to hell.
Khadkaji, Khadkaji, के भयो?
नारायणदेखिको बल लाउने समय यही हो कटुवाल, देखाइदिउँ हामी पनि को हो भनेर। एक समय थियो राजा पृथ्वीनारायण शाहको र यो समय हो हामी दुई बादशाहको।
आइतबार राजधानी स्थित होटल सोल्टीमा महानायक राजेश हमाललाई सम्मान गरिएको छ। आइतबार साँझ सोल्टी होटलमा एक भव्य कार्यक्रमको बीच महानायक हमाललाई tribute to mega star Rajesh हमालबाट सम्मान गरिएको हो। चलचित्र युगदेखि युगसम्मबाट नेपाली रचरपटमा प्रवेश गरी महानायकको उपाधि पाउन सफल हमाललाई साधना कला केन्द्रको संयोजकत्वमा आयोजना गरिएको उक्त कार्यक्रममा सम्मान गरिएको हो। सम्मान कार्यक्रममा महानायक हमाल पत्नी मधु भट्टराईसँगै उपस्थित भएका थिए। साथै उक्त कार्यक्रममा अभिनेत्री करिश्मा मानन्धर र महानायक हमालको छोटो नृत्यलाई समेत प्रस्तुत गरिएको थियो। बलिउड गायिका साधना सरगमको पनि उपस्थित रहेको उक्त कार्यक्रममा गायिका साधना सरगमले केही नेपाली गीत पनि गाएकी थिइन्। त्यसैगरी नेपाल आइडलका विजेता बुद्ध लामा, दोस्रो संस्करणका सुमित पाठक, गायक प्रेम परियार लगायतको साङ्गीतिक प्रस्तुति रहेको उक्त कार्यक्रममा हास्य व्यङ्ग्य कलाकार सन्दीप छेत्रीले महानायक राजेश हमालसँग करोडपति खेल खेलेर उपस्थित दर्शकहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। केही चलचित्रमा अभिनय गरे पनि चलचित्र लुटमा समावेश गरिएको उद्रेको चोली बोलिरहेको गीतमा आइटम नृत्य गरेपछि चर्चामा आएकी नायिका सुषमा कार्की हिजो आज समाजसेवामा पनि लागि परिरहेकी छिन्। पछिल्लो समय चलचित्रमा गरेको अभिनय भन्दा पनि लभ अफेयर, ब्रेकअप र बोल्ड तस्बिरका कारण चर्चामा आइरहने नायिका सुषमाले केही दिन अगाडि अनाथ आश्रम स्नेही काखमा पुगेर केही खाद्यान्न सहयोग गरेकी छिन्। केही सहयोग लिएर पुगेकी नायिका सुषमा आश्रममा बसिरहेका बालबालिका तथा महिलाहरूको अवस्था देखेर निकै भावविह्वल भएको पनि बताइएको छ। साथै सहयोगका लागि अनाथ आश्रम स्नेही काखमा पुगेकी नायिका सुषमाले विगत 10 वर्षदेखि आफूले अनाथ बालबच्चाको सेवा गर्दै आइरहेको पनि बताए। नायिका सुषमाले आफू महिनै पछि केही न केही सहयोग लिएर अनाथ आश्रममा गइरहने तर मिडियामा आउन चाहिँ मन नलागेको बताएकी छिन्। Singing reality show The Voice of Nepal season 2 को ब्याटल राउन्ड सुरु भएको छ। हिमालय टेलिभिजनबाट हरेक शुक्रबार र शनिबार बेलुकी 8 बजेबाट प्रसारण भइरहेको The Voice of Nepal season 2 को ब्लाइन्ड अडिसनबाट 4 जना कोचहरूले आफ्नो टिममा 16 जना प्रतिस्पर्धीहरू भित्राएका थिए। ब्याटल राउन्डको पहिलो दिनमा 4 कोचका ट्यालेन्टहरूले यो प्रतिस्पर्धामा भाग लिएका थिए। पहिलो दिन कोच दीप श्रेष्ठको टिमबाट प्रतिस्पर्धामा उत्रिएका रमा र विकासमा विकास छनौट हुन सफल भएका छन्। त्यसैगरी कोच राजु लामाको टिमबाट प्रतिस्पर्धामा उत्रिएका विजय र अनुषा बीच भएको ब्याटलबाट विजय छनौट हुन सफल भएका छन्। ब्याटल राउन्डमा रमा र विकासले सारङ्गीको धुन बोलिरहेको गीत गाएका थिए भने विजय र अनुषाले साँझ परेपछि गाएका थिए। त्यसैगरी ब्याटल राउन्डमा कोच आस्था राउतको टिमबाट प्रतिस्पर्धामा उत्रिएका सम्झना र रिताले जाउँ जाउँ रेलैमा गाएका थिए भने जसमा रिता छनौट हुन सफल भएकी छिन्। त्यस्तै प्रमोद खरेलको टिमबाट प्रतिस्पर्धामा उत्रिएका सुशान्त र राजीव बीच भएको ब्याटलमा सुशान्त छनौट हुन सफल भएका छन्। उनीहरूले गहिरो बोलिरहेको गीतमा आफ्नो प्रस्तुति दिएका थिए। त्यसैगरी दोस्रो दिनको ब्याटलमा कोच राजुको टिमबाट श्रवण कुमार र करण बीच भएको प्रतिस्पर्धामा करण सफल भएका छन् भने टिम प्रमोदबाट सुषमा र सही किरण बीच भएको प्रतिस्पर्धामा सही किरण, टिम आस्थाबाट अनिस र याङ्की बीच भएको प्रतिस्पर्धामा याङ्की र टिम दीपको टिमबाट धर्मा र डम्बर बीच भएको प्रतिस्पर्धामा डम्बर छनौट हुन सफल भएका छन्।
आज प्रपोज डे हो नि हजुर।
म जस्तो राम्रो केटीलाई यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने?
मैयाले हामी लमी, म केटी मिलाउने काम गर्छु। बिहेको लागि हो नि, फेरि दायाँ बायाँ नसोध्नु नि।
अर्काको प्राइभेसी भङ्ग गर्न पाइन्छ? मुद्दा ठोक्दिउ।
केटा चाहिँ हजारमा एक हुनुहुन्छ।
आकाश हो मेरो नाम, आकाश श्रेष्ठ।
मेरो नाम पूजा शर्मा।
फोटो त ब्ल्याक एन्ड व्हाइट छ, केटो कालो पो छ कि?
बिहेभन्दा अगाडि हल्का प्र्याक्टिस गर्नु पर्न। ल दाइ, दारू पनि भयो, मलाई अरू पनि भयो।
नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ र नायक सौगात मल्ल र आकाश श्रेष्ठ अभिनीत चलचित्र पोइपरो कालेको ट्रेलर सार्वजनिक भएको छ। निमा टिमले चलचित्रको प्रचार प्रसारलाई थप बलियो बनाउनको लागि चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो। निर्देशक सीसी राणा निर्देशित र कार्तिक 8 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको यस वर्षको प्रतिष्ठित चलचित्र पोइपरो कालेको निमा टिमले सार्वजनिक गरेको ट्रेलरमा कमेडीलाई प्राथमिकता दिएको छ। यसअघि चलचित्रको शीर्षक गीत पोइपरो काले र चलचित्रको पोस्टरलाई सार्वजनिक गरिसकेको निमा टिमले सार्वजनिक गरेको ट्रेलरमा नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ, नायक आकाश श्रेष्ठ, सौगात मल्ल, राजाराम पौडेल लगायतका कलाकारहरूलाई प्रस्तुत गरिएको छ। यसअघि निमा टिमले प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीतको भिडियोमा सौगातको जोडी पूजा र आकाशको जोडी सृष्टिसँग बाँधिएको देखाइएको थियो भने पोस्टरमा सौगात, पूजा, आकाश र सृष्टि सबैलाई दुला दुलैको भेषमा देखाइएको थियो। स्टार कास्टका कारण लामो समयदेखि चर्चामा रहेको उक्त चलचित्रमा पहिलो पटक नायिका पूजा शर्मा र नायक सौगात मल्लले एकसाथ स्क्रिन साझेदारी गरेका छन्। सीसी राणाको लेखन र निर्देशन रहेको चलचित्रको निर्माण टिमले यसअघि सार्वजनिक गरेको चलचित्रको शीर्ष गीतले नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको अवस्थामा निर्माण टिमले चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो। कालो वर्णको एक पुरुषको जीवनमा आउने उतार चढावमा केन्द्रित रहेर निर्माण गरिएको उक्त चलचित्रको मूल कथा अभिनेता सौगात मल्लको वरिपरि घुमेको पनि बताइएको छ। नेपालीहरूको दोस्रो महाचाड तिहारमा प्रदर्शनमा आउन लागेको यस चलचित्रको प्रस्तुतकर्ता किरण नेपाली र निर्मातामा राजीव गुरुङ र सरोज नेपाली र कार्यकारी निर्मातामा अमलादेवी राई रहेका छन्।
सुन्दरताको परिभाषा पनि बुझ्नै सकिएन। त्यति सुन्दर छैन नि त म।
तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
कोही पर्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले, त्यसका बाजे।
चलचित्र प्रेम गीत 2 का निर्देशक रामशरण पाठकको निर्देशनमा बन्न लागेको एक कमेडी चलचित्रमा नायक प्रदीप खड्काले अभिनय गर्ने भएका छन्। समाचार स्रोतका अनुसार नाम अहिलेसम्म तय नभएको उक्त चलचित्रका लागि लामो समयदेखि निर्देशक पाठक स्क्रिप्टमा व्यस्त रहेको पनि बताइएको छ। पूर्णतया कमेडी विषयवस्तुमा बन्ने उक्त चलचित्रमा लभर बोयको रूपमा निकै रुचाइएका अभिनेता प्रदीप खड्काले काम गर्ने भएको बताइएको छ। साथै समाचार स्रोतका अनुसार उक्त चलचित्रलाई चलचित्र प्रेम गीत सिरिजका निर्माता सन्तोष सेनले निर्माण गर्न लागेको पनि बताइएको छ। साथै निर्माता सेन दशैंपछि छायाङ्कन सुरु हुने चलचित्र प्रेम गीत 3 को तयारीमा व्यस्त रहेका कारण उनले नयाँ प्रोजेक्टको बारेमा बोल्न नचाहेको पनि बताइएको छ। निर्माता सेन र अभिनेता प्रदीप बीच कमेडीमा बन्न लागेको उक्त चलचित्रका लागि मौखिक सहमति भइसकेको र चलचित्र प्रेम गीत प्रदर्शनमा आएपछि निर्माता सेनले कमेडी चलचित्रको निर्माण सुरु गर्ने पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार नायक प्रदीप खड्का चलचित्र प्रेम गीत 3 को छायाङ्कनपछि निर्देशक हेमराज विशीको चलचित्र शुभ विवाहमा व्यस्त हुने र जुन चलचित्रको छायाङ्कन माघ वा फागुनबाट सुरु हुने पनि बताइएको छ। उक्त चलचित्रमा प्रदीपको अपोजिटमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई देख्न पाइने पनि बताइएको छ। यतिबेला नायक प्रदीप चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र प्रेम गीत 3 का लागि घोडसवारी र एक्सनको ट्रेनिङमा व्यस्त रहेका छन्। चलचित्र घामर्सेको पहिलो गीतलाई चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। लभ स्टोरी कथामा नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन छुने चलचित्र निर्माण र निर्देशन गर्न सफल मानिएका निर्देशक हेमराज विशी निर्देशित चलचित्र घामर्सेको पहिलो गीत सार्वजनिक भएको हो। निर्माण टिमले सार्वजनिक गरेको डान्सिङ बिटको साली मन पर्यो बोलको रोमान्टिक गीतमा रियल जोडी निश्चल बस्नेत र स्वस्तिमा खड्कामाथि छायाङ्कन गरिएको छ। रियल जोडी निश्चल बस्नेत र स्वस्तिमा खड्काको प्रमुख भूमिका रहेको उक्त चलचित्रमा यी दुई जोडीलाई श्रीमान श्रीमतीको भूमिकामा देख्न पाइने पनि बताइएको छ। दशैंको शुभकामना स्वरूप सार्वजनिक गरिएको डान्सिङ बिटको साली मन पर्यो गीतमा कालीप्रसाद बास्कोटाको शब्द तथा सङ्गीत रहेको छ। गायनमा सङ्गीतकार कालीप्रसाद बास्कोटालाई गायिका अस्मिता अधिकारीले साथ दिएकी छिन्। कार्तिक 8 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा पहिलो पटक निश्चल र स्वस्तिमाले जोडी भएर काम गरेका छन्। यसअघि चलचित्र 2 रुपैयाँको गीत कुटुमा कुटुमा सँगै देखिएका थिए। साथै कमेडी विषयवस्तुमा निर्माण भएको यस चलचित्रमा अभिनेत्री गौरी मल्लको पनि अतिथि भूमिका रहेको बताइएको छ। चलचित्रमा सुषमा निरौला, बादल भट्ट, लोकेन्द्र लेखक लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। नरेन्द्र विक्रम बुढा छेत्री कार्यकारी निर्माता रहेको चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन, कालीप्रसाद बास्कोटाको सङ्गीत, निर्देशक विशीको कथा तथा पटकथा रहेको छ। वर्ष 2076 सालको दशैं लागिरहेका बेला वर्ष 2077 सालको दशैंका लागि नेपाली चलचित्रका निर्माताहरूले आआफ्नो चलचित्रको प्रदर्शनी मिति घोषणा गर्ने क्रम जारी रहेको छ। वर्ष 2077 सालको दशैंका लागि चलचित्र छड्के 2, अशोक शर्माको अल्लारे 2, दीपक दिपाको छक्का पन्जा 4, नायिका तथा निर्देशक झरना थापाको चलचित्र ए मेरो हजुर 4 र अनमोल केसी अभिनीत चलचित्र एन्टी हिरोले आगामी दशैंको लागि प्रदर्शनी मिति घोषणा गरिसकेको अवस्थामा अब आगामी दशैंमा महाजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले बनाउने नयाँ चलचित्र पनि वर्ष 2077 सालको दशैंमा प्रदर्शनमा आउने बताइएको छ। समाचार स्रोतका अनुसार महाजोडीले बनाउन लागेको उक्त नयाँ चलचित्रको प्रदर्शनी मिति 2077 सालको कार्तिक 7 गतेलाई तय गरिएको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार महाजोडीले बनाउने उक्त नयाँ चलचित्रलाई निर्देशक प्रदीप भट्टराईले निर्देशन गर्न लागेको पनि बताइएको छ। निर्देशक भट्टराईको लगानी पनि रहने उक्त चलचित्रको निर्माणमा निर्माता रविन्द्र सिंह बानियाको षड्कोण आर्ट्सको पनि सहकार्य रहने बताइएको छ। चलचित्रमा महाजोडीकै मुख्य भूमिका रहन सक्ने पनि समाचार स्रोतले बताएको छ।
चलचित्र आमाको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्माण भएको चलचित्र आमाको सार्वजनिक 3 पोस्टरमा नायिका सुरक्षा पन्तलाई प्रस्तुत गरिएको छ। चलचित्र आमाको निर्माण टिमले सार्वजनिक गरेको 3 पोस्टरमा नायिका सुरक्षा पन्तलाई मुण्डन र अर्धमुण्डन रूपमा देख्न सकिन्छ। त्यसैगरी अर्को एक पोस्टरमा मिथिला शर्मालाई पनि प्रस्तुत गरिएको छ। चलचित्र आमाका निर्देशक खनालले आमाको पहिलो झलकलाई बिम्बात्मक रूपमा तयार गरेका छन्। निर्माती शर्मिला पाण्डेले निर्माण गरेको उक्त चलचित्रको प्रदर्शनी मिति फागुन 9 गते महाशिवरात्रिको अवसर पारेर तय गरिएको छ। चलचित्रमा दिपेन्द्र के खनालको लेखन तथा छायाङ्कन रहेको छ। DS डिजिटलको ब्यानरमा निर्माण भएको चलचित्र आमा आमा र छोरीको कथामा निर्माण भएको बताइएको छ। चलचित्रमा मिथिला र सुरक्षाको अलावा देशभक्त खनाल, सरिता गिरी, आसान शर्मा, मनिष निरौला, पदम बुढा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ।